त्यतिखेर चाहिँ हामी भर्खर उपस्थिति मात्रै थियौँ।
47 सालमा उपस्थिति मात्रै भालटारमा के थियो कार्यक्रम? भालटारमा चाहिँ
कार्यक्रम त अब यस्तै मङ्गेना हुन्थ्यो, कार्यक्रम ठुलो हुन्थ्यो, भनौँ के अरे उपदेश हुन्थ्यो, गुरु उपदेश प्रवचन हुन्थ्यो। अनि धेरै कुराहरू थाहा पाइयो। अलिक धर्मको पनि सबै कुरा प्रचार प्रसारमा आएपछि हामीले त्यसरी लागि पऱ्यौँ। अनि आउँदाखेरि यसरी धेरै कुरा समस्या देखियो माङ्सेबुङमा, यस्तो ऊर्जाको लागि, बिजुलीको लागि होइन। अहिले त्यही जेनेरेटरद्वारा सबै कार्यमा
जेनेरेटर कति सालमा जेनेरेटर?
यही 51-52 साल
माङ्सेबुङमा बत्ती नै थिएन त्यो बेला।
त्यतिखेर बत्ती कहाँ थियो त, गाडी थिएन, केही थिएन।
कस्तो थियो माङ्सेबुङ?
यस्तो गाडी नहुँदा पनि यहाँबाट सामान लिनु, सामान नमिल्दाखेरि हिँडेर जानुपर्ने, तल रातारात हिँड्नुपर्ने। अब कोही भाग्यले त्यो ढुङ्गे ट्रकहरू भेटियो भने, खोलामा भेटियो भने अलिक छिटो पुग्ने, नभए हिँडेरै पार गर्नुपर्ने सबै कुरो। अब कहाँ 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 बास थाहा हुँदैन थियो, त्यति साह्रो पनि हुन्थ्यो। चार छ्याक 4-5 छ्याक जति भातै नखाइ पनि मान्छे थरार काम्दै काम्दै काम गर्छौँ हामी त्यसरी। त्यहाँ माङ्सेबुङमा त्यसरी भएको हामीले धेरै कष्ट चाहिँ त्यसरी भोगेका छौँ। अब जेनेरेटर अब राम्रो हुँदा त हुन्थ्यो, पुराना बाबाहरूले पनि त्यस्तै पुराना मात्रै ल्याएर भिडाउँथ्यो। अब के को लागि भन्दाखेरि त ज्ञानको लागि रहेछ होइन। त्यो पुराना थोत्रो चाहिँ बिग्रेको बिग्रे गर्छ, अब बनाएको बनाएको गर्नुपर्ने। तर
जेनेरेटर बनाउनु चाहिँ कहाँ सिक्नु भएको थियो पहिला?
पहिला त हामी उतै हो, दमकतिरै हुन्छ, दमकतिरै काम गरियो। अनि त्यहाँदेखि त्यहाँको मान्छेले मलाई पनि पत्याउँदैन थियो पहिले होइन, तर म भित्रभित्र काम गर्थेँ राम्रो। काम गर्दै गएपछि उनीहरूले पनि परिचय राम्रो यो मान्छे मिसिर भयो।
कति वर्षको हुनुहुन्थ्यो माङ्सेबुङमा 50 सालमा?
50 सालमा त म भर्खरै लगभग 30-35 वर्षको पुगेको थिएँ होला, 35-36को।
तपाईँ त अनि 50 सालमा त माङ्सेबुङमा ऊर्जा मन्त्री भन्थ्यो नि तपाईँलाई,
50 सालमा त ऊर्जा मन्त्री त होइन, यसो अपरेटर चाहिँ भन्थ्यो। त्यस्तो भन्दै त्यस्तो मन्त्री चाहिँ हामी होइन, किनभने त्यो ठुल्ठुलो
अपरेटर भन्थ्यो। अहिले त्यो अपरेटर चाहिँ कहाँ गयो त नि? अब त्यो अपरेटर अहिले चाहिँ कहाँ गयो त?
त्यो त
अघि भन्दै हुनुहुन्थ्यो त मलमा गयो अरे।
अब मलखाडीमा गयो। अब के त्यो अब अहिले अब त्यो लेखक कविकार साहित्यकार भए पो सधैँभरि रहिरहन्छ त्यो, किनभने लेखमा अभिलेखमा रहिरहन्छ। अब उसले गरेको कुरो योगदानहरू सबै कुरो रहिरहन्छ। अब त्यो कामको कुरा हो, जति पसिना बगाइयो त्यो बग्यो हामीले भने भोकै हिँड्नु पर्थ्यो त।
भोक भोकै
यो खोलामा कति रातारात हिँड्थ्यौँ। अनि कोही मान्छे अब 17 गते मङ्सिर 18 17 गते 16 गते त खोला खोलामा आएर बास बस्थ्यो, गाडी थिएन त्यतिखेर, आउँथ्यो। अनि म त टाउको फुलेर यत्रो हुन्थ्यो राति 1 बजेतिर। अनि आगो तापेर बसेको हुँदा म त डरले छुलछुल हुँदै एक्लै जानुपर्ने,
के गर्नु गएको तपाईँ चाहिँ?
सामान लिनु जानुपर्ने, अब छिटो गएर छिटो आउनुको लागि त्यसरी जान्थ्यौँ हामी।
जेनेरेटरको चाहिँ मुख्य पार्ट चाहिँ के, कुन पार्ट चाहिँ बिग्रिन्थ्यो साह्रै?
जेनेरेटरको मुख्य त पछि अगाडि त हामीले नबुझ्दाखेरि बाहिर बाहिर मात्रै हेर्छौँ होइन, तर खासमा मुटु कलेजोले राम्रो काम गर्यो भने, मान्छेको नि मुटु कलेजो राम्रो छ भने अरू शरीर त राम्रै हुन्छ, त्यसले अलिअलि फटाफटी बनाउँदा भइहाल्छ। तर मुटु कलेजो नै खतम छ, रोगी छ भने त्यो कहिले केही गर्दा ऊ बाहिरको काम गर्दा हुँदै हुँदैन, टाउको दुखेको खुट्टा दुखेको कुरा हुँदैन। त्यसरी गर्दाखेरि
पैसा चाहिँ तपाईँलाई कति दिन्थ्यो त्यो बेला?
त्यो बेलामा मैले राम्रो सफल गर्दा पनि 500 रुपियाँसम्म बाटो खर्च भन्थ्यो यो केरसिङ बाबैले।
बाटो खर्च यति है, तिमीलाई यो पैसा भनेको बाटो खर्च मात्रै हो भनेर पठाउनुहुन्थ्यो।
त्यो बेला सुरुमा जेनेरेटर बनाउँदाखेरि जेनेरेटर चाहिँ कहाँ राखेको थियो? तपाईँ सुरुमा माङ्सेबुङ आउँदा चाहिँ कहाँ राखेको थियो?
उतापट्टि त्यो अहिले बाटो छ नि, जुन बाटो यस्तो आउँछ अहिले ग्राउन्डदेखि यता आएपछि त्यो ठ्याक्कै त्यो अहिले भण्डारण गर्छ नि, हो त्यहीँ हो, हो त्यहीँ हो, हो त्यही एउटा गोठ त्यहीँ थियो।
सेवा भवन त्यहीँ थियो?
अब घरि पानी हुँदैन थियो, घरि के हुँदैन, अब घरि वात्तै पानी आउँछ, पानी आयो पानी छैन, जेनेरेटर बन्यो पानी छैन, त्यस्तो हरेक खालको समस्याहरू झेल्नु पर्थ्यो यहाँ।
ए अँ, त्यो बेलाको को कोहरूको नाम चाहिँ आउँछ? को को थियो त्यो बेला?
त्यतिखेर लक्षबहादुर संयोजक केही हो होइन।
नाम भनिदिनुहोस् त। लक्ष्यबहादुर लिङ्गदेन।
अनि उसले यसरी गर्दै जाँदाखेरि हामी चाहिँ अब काम सेवक गरेर जान्थ्यौँ। धेरै केटाहरू पनि सिक्यो, काम सिक्यो र धेरै तिनीहरूले पनि जानेर धेरै उपलब्धि गरेका छ। उनीहरू त मजाले बसेका छ है अहिले केटाहरू त।
अनि लक्ष्यबहादुर लिङ्गदेन थियो। अनि
अनि देउमा नाङबाङको पालामा चाहिँ
होइन त्यो पहिला त्यो बेला चाहिँ
पहिला त्यसो हो, दोस्रो पटक चाहिँ हस्तबहादुर चेम्जोङ पर शान्तिनगर बुद्ध शान्तिको अगाडि
पछि देउमा नाङबाङ आउनुभयो, पछि देउमा नाङबाङ आउनुभयो होइन?
संयोजकमा लक्ष्यबहादुर अस्वस्थ हुँदाखेरि त्यो चेम्जोङ भएको हो संयोजक।
ए त्यो जेनेरेटरको कुरा मात्रै गर्नुभयो। माङ्सेबुङमा चाहिँ तपाईँले को को चिन्नुभयो त्यो बेला? चिन्नुहुन्थ्यो भनेको त्यो बेलाको साथीहरू को को हो त? लु नाम भनिदिनु त गुटुङटुङ।
बुद्धि सेन्सेहरू थियो नि त, बुद्धि सेन्से भन्ने त आङ्गुल
होइन न होइन, अब जस्तै साक्थिमगेनमा माङ्गेनामा को को चिन्नुहुन्थ्यो त्यो बेला 50 सालमा?
त्यतिखेरको समयमा। त्यतिखेर भनेको त अब अहिले धेरै संस्कृतिहरू थियो, धेरै उहरू थियो साक्तिमगेनमा पनि,
को को चिन्नुहुन्थ्यो साक्थिमगेनमा?
ताराहरू त्यस्तै इन्द्र यङयाङहरू सबै सुस्मिताहरू अनि कृष्णहरू सबै चिनिन्थ्यो होइन।
तारा के थरी?
त्यतिखेर भनेको त अब यता के अरे इन्द्र यङको फुपूकी दिदी ऊ पनि हुनुहुन्थ्यो, कन्या दिदी हो। अब सबैजना थिए अर्को त्यतिखेरसम्म। अब उहाँहरू पनि सबै आफ्नो आफ्नै गन्तव्यतिर लागिहाल्नुभयो। तर मैले त अब छोडिएर हिँड्नु पनि मिलेको थिएन। अब
तपाईँले यता सुन्नु न, यता हेर्नु त, तपाईँले नि सोच्नु भएको थियो माङ्सेबुङ यस्तो हुन्छ भनेर?
हजुर मैले त सोचेको थिइनँ, के सपनामा सोचेको थिइनँ, तर अब यस्तो रहेछ भन्ने कुरो थाहै थिएन। हाम्रो केरसिंह अध्यक्षज्यूले त नपत्याएको ठाउँहरू यस्तो भयो के। उसले यहाँ हेलिकप्टर बस्छ गुरुज्यूले भन्नु हुँदाखेरि पत्याउनु भएन। अब भोलि पर्सि अब हजारौँ कतिवटा हेलिकप्टर आएर बस्दा पनि के भयो त, यस्तो माङ्सेबुङ यस्तो भयो भनेर त त्यतिखेर मात्रै छर्लङ्ग भयो।
ए
तर अहिले अलिकति साँघुरा परेको छ यङयाङ परिवारमा पनि। हामी पनि अब धेरै,
तपाईँको परिवार चाहिँ कतिजना हो?
मेरो दुई भाइ तिन बहिनी हो।
ए कहाँ हुनुहुन्छ?
यतै अहिले दुबईमा छ जेठा छोराहरू बुहारीहरू।
ए तपाईँ चाहिँ के गर्नुहुन्छ माङ्सेबुङमा अहिले चाहिँ जेनेरेटरको साटो?
अहिले त म आश्रमको केही पशु चौपायामा काम गर्छु, काम गरेर बस्छु।
तलब दिनुहुन्छ?
तलब पाइन्छ साधारण।
ए ल धन्यवाद देवेन्द्र।
धन्यवाद छ। ठिक हो।
तपाईँको नाम के पो हो साँच्चै?
देवेन्द्र हो, कुरुम्बाङ।
देवेन्द्र के हो? कति वर्ष पुग्नुभयो अरे?
म अहिले 51 वर्ष पुगिसकेँ।
51 वर्ष पुग्नुभयो। माङ्सेबुङको पुरानो ऊर्जा मन्त्री।
पुराना एकदम लास्टै थोत्रै भनौँ न अब त,
थोत्रे थोत्रे ऊर्जा मन्त्री।
थोत्रै
ए तपाईँको घर चाहिँ कहाँ पो?
थोत्रै ऊर्जा मन्त्री टाढी मोडमा।
टाढी। ए अनि बिहा गर्नु भएको छैन?
बिहे गरिवरी अनि छोराछोरी भएन।
ए होइन, अर्को नि, अर्को
अर्को किन बिहे गर्नु अब?
बुढेसकालमा मसान घाटमा पुग्ने बेला भइसक्यो।
ए अर्को बिहे गर्दा त नि दारी सारी हुँदैन अरे नि त नि। अर्को बिहे गर्दा त नि दारी सारी कपाल सपाल हुँदैन अरे नि त नि।
हुँदैन नि, राम्रो अब बनाइन्छ है, सिँगारिन्छ, अलिक सफा भइन्छ है, अनि त्यहाँदेखि त अब राम्रो भइन्छ होला।
फेरि अनि अर्को बिहे गर्दा अनि जेठीले अनि दनक दिन्छ होला नि त।
दनक दिइहाल्छ नि अब, त्यसै त्यति मात्रै होइन, मुद्दा लाएर सबै जग्गा जमिन सबै उसको हातमा पारिहाल्छ। अब त नाङ्गै झार भइएन।